मान्य सदस्यहरू, के भन्नु?
सम्माननीय सभामुख महोदय, अबको केही घण्टामा नै देशले एउटा नयाँ प्रधानमन्त्री पाउँदैछ। यो निश्चय पनि सम्पूर्ण राष्ट्रका लागि खुसीको कुरा हो र यो खुसीको घडीतर्फ उन्मुख भइरहेको अवस्थामा म लामो समय लिइराख्न पनि चाहन्न। पूर्ववक्ता मान्यज्यूले जस्तै सकेसम्म संक्षिप्तमा नै आफ्नो कुरा राख्ने प्रयास गर्दछु। सम्मान्य सभामुख महोदय, सरकार निर्माणको पृष्ठभूमिमा केही सहमति र सम्झौताहरू भएको कुरा आजका सार्वजनिक सञ्चार माध्यमहरूमा आएका छन्, तर प्रधानमन्त्रीको उम्मेद्वार स्वयं, प्रस्तावक महोदय र समर्थक महोदयले पनि त्यो सम्झौताका बारेमा कुनै टिप्पणी गर्नु भएन, कुनै उल्लेख गर्नु भएन र जताततै छर्लङ्ग भएको विषयबारे यो सदनलाई गुमराह गर्ने काम गर्नुभयो। त्यो राजनीतिक इमान्दारिता भएन। सरकार निर्माणको पृष्ठभूमिमा भएका सहमति सम्झौताले केही गम्भीर संवैधानिक राजनीतिक प्रश्नहरू खडा गरेको छ। म सर्वप्रथम त सम्मान्य सभामुखको ध्यान संविधानको धारा 63(3) ग तर्फ उल्लेख गर्न चाहन्छु। संविधानले प्रष्ट रूपमा संविधान सभा र व्यवस्थापिका संसदमा 601 जना सदस्य हुने व्यवस्था गरेको छ र जुन संविधानको धारा कोट गरेर हामी आज चुनाव गर्न गइराखेका छौँ प्रधानमन्त्री, त्यसले संसदमा तत्काल कायम रहेका सदस्यहरूको उल्लेख गरेको छ। सभामुख महोदय, 601 कुरा नभइकन त्यो तत्काल कायम रहेको संख्या स्वयं नै अपूर्ण रहन्छ। संविधान सभा गठन सम्बन्धी धारा 63 ग ले 26 जना मनोनित हुनुपर्ने व्यवस्था गरेको छ र आजको यो चुनाव प्रक्रियाले त्यसरी मनोनित हुने व्यक्तिहरूको अधिकारलाई कुण्ठित गरेर संविधानको भावनालाई नै कमजोर बनाएको तर्फ म सम्मान्य सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सरकार निर्माणको क्रममा कायम भएको सहमति भनौँ वा सम्झौताले फेरि एकपटक संविधानको धज्जी उडाउने, संविधान भनेको कागजको खोस्टो मात्र हो, हामी केही ठुला बडाले जे गर्यौं त्यो सबैले मान्नुपर्छ, संविधान सभा र व्यवस्थापिका संसद भनेको रबर स्ट्याम्प हो भन्ने ढङ्गबाट त्यो सम्झौताले आम नेपाली जनतालाई सशङ्कित तुल्याएको छ। सभामुख महोदय, सर्वप्रथम त सभामुख महोदय, त्यो सम्झौता र जुन पृष्ठभूमिमा प्रधानमन्त्रीको निर्वाचन हुन गइरहेको छ त्यसले सिङ्गो राष्ट्रलाई तदर्थवादतर्फ धकेल दिएको छ। राष्ट्रपतिको पदमा नवीकरण गर्ने, मानव ड्राइभिङ लाइसेन्सको चाहिँ म्याद सकिएपछि पुनर्नवीकरण गरेको जस्तो। सभामुख महोदय, यो सदनमा बारम्बार आवाज उठेको छ कि ताजा जनादेश अनुसार राष्ट्रपतिको चुनाव हुनु पर्दछ। केही दिन अगाडिसम्म पनि म गल्तीमा छैन भने सम्मान्य सभामुख महोदय, यो सदनको 2/3 बहुमत राष्ट्रपतिको निर्वाचन हुनुपर्छ भन्ने पक्षमा रहेको थियो, तर गैर संवैधानिक ढङ्गबाट नवीकरणको आवरणमा ताजा जनादेश अनुसार राष्ट्रपतिको जुन निर्वाचन हुनुपर्ने हो, जुन संवैधानिक व्यवस्था हो, संविधानले प्रष्ट रूपमा लेखेको छ, संविधान सभाले राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन गर्दछ। त्यो अधिकार खोज्ने काम कहाँबाट, कसले त्यो अधिकार दियो केही सीमित राजनीतिक दलहरूलाई? सम्मान्य सभामुख महोदय, एउटा गम्भीर प्रश्न यहाँ खडा भएको छ। त्यति मात्र होइन, सिङ्गो राज्य प्रणालीलाई तदर्थवादमा धकेल्ने काम गरेको छ। राष्ट्रपतिको पद एक वर्षको लागि नवीकरण गर्ने, प्रधानमन्त्री एक वर्षको लागि। बिचरा सुशील कोइरालाजीको अब दिनगन्ती सुरु भयो अहिलेदेखि नै सभामुख महोदय। त्यसरी देशले के कस्तो किसिमको सरकार प्राप्त गर्न सक्दछ? आगामी माघको पहिलो हप्ता दोस्रो हप्ता बित्दा नबित्दै आयु सकिने सरकारबाट देशले कस्तो परिवर्तनको आशा गर्ने सभामुख महोदय? जनताले 4 वर्षको निमित्त यो संसदलाई र संविधान सभालाई निर्वाचित गराएर पठाएको अवस्थामा एक वर्षको मात्र आयु तोक्ने अधिकार कुन संविधानले दियो, कुन नैतिकताले दियो, कुन राजनैतिकता दियो? सम्मान्य सभामुख महोदय, यो गम्भीर संवैधानिक प्रश्न खडा भएको छ। त्यति मात्र होइन, म देखिराखेको छु हाम्रो उतापट्टि एमालेको अग्रपंक्तिमा रहनुभएका सुभाष नेवाङजीलाई मेरो अग्रिम शुभकामना छ, तर उहाँको पनि आयु एक वर्षलाई तोकिया छ। यो कहाँको नैतिकता र संवैधानिक हैसियत हो सभामुख महोदय? जबकि सभासद र व्यवस्थापिका संसदको सदस्यको कार्यकाल 4 वर्षको हुनेछ र सभामुख पनि एकपटक निर्वाचित भएपछि अन्यथा भएमा बाहेक 4 वर्षसम्म बहाल रहन पाउनेमा यो अपवित्र गठबन्धनद्वारा सभामुख महोदय त्यसलाई त्यो संवैधानिक व्यवस्थालाई पनि कुण्ठित गरिएको छ। प्रधानमन्त्री एक वर्ष, राष्ट्रपति एक वर्ष र सभामुख पनि एक वर्ष। सिङ्गो देशलाई तदर्थवादतर्फ धकेल्ने जुन प्रयास भएको छ सम्मान्य सभामुख महोदय, यसले गम्भीर संवैधानिक संकटतर्फ देशलाई धकेलिरहेको छ। त्यसै गरी सम्मान्य सभामुख महोदय, संविधान नै निर्माण नगरिकन मृत्युवरण गरेको संविधान सभाको स्वामित्वलाई ग्रहण गर्ने विषयलाई पुनः उठाएर द्वन्द्वतर्फ देशलाई धकेल्ने प्रयास भएको छ सभामुख महोदय। यो संविधान सभामा उपस्थित भएका सम्पूर्ण सदस्यहरू जुनसुकै विचारको, जुनसुकै पार्टीको भए तापनि मन, वचन र कर्मले संविधान निर्माण गर्नको निमित्त प्रतिबद्ध भएर आएका छन्। तर हाम्रा विचार र भावनालाई पहिलो बैठकबाटै कुण्ठित गर्ने यस किसिमको खेलबाड चाहिँ कुनै हालतमा पनि सही हुन सक्दैन सभामुख महोदय। राजनैतिक पार्टीहरूले, मलाई कुनै आपत्ति छैन, नेपाली काङ्ग्रेस र एमाले पार्टीले त्यसलाई स्वामित्व ग्रहण गर्न सक्दछ। समितिको बैठकहरूमा त्यसलाई छिटोभन्दा छिटो पारित गरेर 6 महिनाभित्रमै संविधान बनाउन सकिन्छ। तर ताजा जनादेशबाट आएको सार्वभौम संसदको अधिकारलाई कुण्ठित गर्ने कुनै अधिकार छैन सभामुख महोदय। कुन संविधानले दिएको छ, कुन नियमावलीले दिएको छ सम्मान्य सभामुख महोदय? यो संविधान र संविधान सभा नियमावलीको माथिको ठाडो बलात्कार हो सभामुख महोदय। यही कारणले गर्दा सम्मान्य सभामुख महोदय, राप्रपा नेपालले बाध्य भएर मान्य सुशील कोइराला प्रधानमन्त्रीको जुन उम्मेद्वार हुनुहुन्छ उहाँको विपक्षमा मतदान गर्नुपर्ने अवस्था सिर्जना भएको छ। हुन त सुशील कोइरालाजीको शिष्ट, भद्र र शालीन व्यक्तित्व हेर्दा कसलाई भोट नहाल्नु जस्तो लाग्छ? हामी सबैलाई भोट हाल्नु जस्तो लागिराखेकै छ। फेरि प्रस्तावक महोदयले बडो असल कुरा गर्नुभएको छ, ठिक कुरा गर्नुभएको छ। सुशीलजी सारभूत कुरा मात्र गर्नुहुन्छ, निश्चय पनि सारभूत कुरा गर्नुहुन्छ, त्यो कहिलेकाहीँ अलि बुझिँदैन पनि, तर नबुझे पनि सारभूत भए पनि चिन्ता गर्नुपर्ने कारण केही छैन भने प्रस्तावक र समर्थकको रूपमा त्यसलाई व्याख्या गर्न सक्ने, वर्णन गर्न सक्ने अद्वितीय क्षमता भएका प्रस्तावक र समर्थक सुशील कोइरालाजीले प्राप्त गर्नुभएको छ। त्यस कारणले पनि भोट हाल्नु भन्ने लाग्दा लाग्दै सभामुख महोदय, केही सैद्धान्तिक, संवैधानिक, राजनैतिक कारणले गर्दा राप्रपा नेपाल विपक्षमा मतदान गर्न बाध्य भएको कुरा निवेदन गर्छु। धन्यवाद।